अब त तिर्खा मेट्यो होला नि, कि अझै ल्याइदिउ पानी? ए पानी ल्याउनु पर्छ भनेर घर ल्याएको होइन? मलाई थाहा छैन भने सबै थाहा छ, बहाना बनाउनु पर्दैन। ठुक्क बुढी भगवान्को नाम लिँदै बहाना गर्दै काम ठग्न खोज्छ, अलिकति लाज घिन छैन? हे भगवान्, कस्तो त सासु परेछ मेरो। अझ रुएर बस्छ, घरको काम कसले गर्छ? रुएर बसेर घरको काम गर्नु पर्दैन? बिहानभरि गाउँ डुल्यो बस्यो, काम गर्नको अल्छीले बात घिच्न मात्र आइपुग्छ, अनुहार झन् रिस उठेर आउँछन्।
घरमा को हुनुहुन्छ? रिता भाउजू, घरमा को हुनुहुन्छ? खै टाके दादा, म त कोही पनि देख्दिनँ हौ।
के हेरिबस्यो त? मेरो फोहाललाई हेरे।
ए
यहाँ आइज। अनि ठुलो सरले बोला, रिता दिदी रिता दिदी भनेर बोला।
ए रिता भाउजू,
को हो बिहान बिहानै मुख च्यात्तिने गरी बोलाउने?
हामी हो हामी।
ए बाबुहरू पो आउनु न बस्नु।
भइहाल्छ नि।
फेरि मस्किन थालिस्? काजीबाले हिजो के भने बिर्सिस्?
यसलाई कसैले फुर्कायो भने भाकै सारेर आउँछ।
आज हामी यहाँ बस्न आएको होइन रिता भाउजू, तपाईँको ऋणको ब्याजको भाका नआएको 2 दिन भइसकेछ। हो, त्यही ब्याजको पैसा उठाउन आएको हामी त। पैसा
अब भन्ने बित्तिकै कहाँ हुन्छ त पैसा भन्ने चिज, होइन त हनुमान बाबु?
त्यस्तो भनेर कहाँ हुन्छ रिता दिदी? ऋणको भाका नागे 2 दिन भइसक्यो, अब दिएन भने
ताला लगाइदिन्छु म, ताला।
ए पक्न, मैले भन्नुपर्ने कुरा तैँले भनेर हुन्छ?
के
भन्दैछु त मैले।
मैले सही भनिनँ र टाके दादा?
अब तिरेन भने त ताला लगाइदिन्छु नि फेरि।
ताला मार्ने नै कुरा चाहिँ नगर्नु न बाबु। मेरो यसपालि छोराले पैसा पठाएन काठमाडौँबाट, मेरो पनि आउनुपर्ने ठाउँबाट आएको छैन। अब के गर्नु त, अलिकति ढिला त भएकै हो ब्याज तिर्नलाई। अब भोलि मेरो सम्मबाट आउने छाँटकाट छ पैसा, त्यसैले भोलिसम्म चाहिँ भाका सारिदिनु पऱ्यो क्या हनुमान बाबु।
ल ल रिता भाउजू, तपाईँको यो अनुहार हेरेर भोलिको भाका सारिदिन्छु।
अब भोलि पनि आउनु पर्यो भने चाहिँ
म भन्दैछु त, कति परेको बिचमा भोलि जसरी म फेरि तान्छ लगाइदिन्छु नि।
हुन्छ हुन्छ हनुमान बाबु, भोलि जसरी नै ब्याजको पैसा चुक्ता गरिदिन्छु म।
भोलि चाहिँ जसरी पनि भाका सारिदिएको छु नि फेरि।
ए
अहिले हामी गयो है।
भोलि चाहिँ जसरी हुनु पर्यो नि त दिदी। ए हनुमाने।
हेर हेर बिचरा यो बाटुली काकीलाई, यो बुढेसकालमा पनि कहिले सुखको दिन आएन। हेर कति गह्रौँ पानीको गाग्री बोकेर आउनुभएको।
काकी खोइ गाग्री दिनुहोस् त, म बोकिदिन्छु।
पर्दैन बा, पर्दैन। नानी, अब घर पनि आइपुग्नु लाग्यो।
खोइ गाग्री दिनुहोस्, तपाईँ थाक्नु पनि भयो होला, आराम गर्नुहोस्, म गाग्री बोकिदिन्छु।
पुगेर आयौ नानी?
तल चौतारासम्म गएर आएको नि काकी।
हजुरको भतिजले थोरै पैसा पठाउनु भएको रहेछ, त्यही लिन काकी।
एक गाडी पानी ल्याउनु नि यत्रो टाइम लाग्छ? गएर भान्सामा पानी राख्ने छिटो छिटो भनेको, अनि छिटो हिँड्ने, छिटो आउने छिटो, ढिला भइसक्यो, लुसुर लुसुर गरेर आउँछ।
बुहारी किन ढोकामा ताल्चा मारेको? खाना पाक्या हो र?
कसले पकाउँछ र खाना पाक्नु?
कहाँ जान लागेको हतार हतार गरेर?
जता गए नि किन चाहियो? अनि एक गाग्री पानी ल्याउनलाई यत्रो टाइम लाग्छ?
अब म बुढी मान्छेलाई त समय लागिहाल्छ नि। बाटोमा राधा नानीले सहयोग गरेर धन्न अलि छिटो आइपुगेँ।
ए किन ढिला भनेको त दुईजना गफ गर्दै आएको रहेछ, त्यही भएर पो ढिला भएको। गफ गर्दै आएपछि त ढिला भइहाल्छ नि।
त्यस्तो होइन नि बुहारी, बाटोमा राधा नानीले सहयोग गरे भएर मात्र अलि छिटो भयो, नत्र यतिखेर म आधा बाटो नै हुन्थेँ होला।
हेर हेर, मुख चलाएको जस्तै काम पनि छिटो छिटो गर्ने भए कति राम्रो हुन्थ्यो होला। बोली त भुइँमा खस्नै दिँदैन, जब फर्काइहाल्नुपर्छ। आफूलाई सम्ममा जान ढिला भइसक्यो, त्यहाँ थालमा चिउरा राखिदिएछ, खानु भोक लागेदेखि।
अनि बुहारी राम खोइ त कतै देख्दिनँ त।
खेततिर गएछ किन, केही काम छ?
यसो कता गएछ भनेर मात्र सोधेको।
म सम्मबाट फर्किँदाखेरि घरको काम सबै सक्नु नि, फेरि म बिरामी भएँ भनेर बहाना गरेर घरको काम नगर्ने होइन नि। म गएँ।
आज म बिहानै उठेर पानी लिनु गएको भए खाना बनाउन भ्याउँथेँ। मेरो छोरा र बुहारी भोकै हुने थिएन होला, बिचरा भोकै भए। यति चिउरा चाहिँ रामलाई लगिदिनु पर्यो खेतमा।
आमालाई त फलमासु फलमासु राख्थ्यो है बुढी मान्छे,
मैले फलमासु फलमासु राखिदिएको छु, खाऊ छिटो छिटो।
अब हड्डी खान सक्नुहुन्छ?
यति खाइसकेर यो काम पनि सकेर घर जानु,
एकछिन राम्ररी खान त देऊ। फेरि आज कति मिठो मासु र भात।
मिठो भइहाल्छ नि।
तिम्रो आमाले बनायो र मैले बनायो? मैले तिम्रो आमाले बनायो भने कहिले नुन चर्को हाल्छ, कहिले के हाल्न बिर्सिन्छ, कहिले मसलै हाल्दैन, अनि मिठो हुन्छ त?
अब आमा बुढेसकालले छोइसक्नु भयो, त्यही भएर बिर्सिने बानी छ, त्यही भएर मैले तिमीलाई खाना बनाऊ भनेको क्या।
ए, मैले खाना पकाएदेखि तिम्रो आमा चाहिँ मालिक्नी भएर बस्ने होइन? झन् बुढोले खास् न त भनेर दुःख गरेको छ, काम गरेर थाक्यो होला भनेर झन् घरबाट खाना लिएर आउने म चाहिँ अझ मलाई सुख छैन।
त्यो भन्न खोजेको होइन।
अनि के भन्न खोजेको त?
अब आमा बुढी भइसक्नुभयो, सारा गाउँलेले पनि कस्तो आमालाई हेला गरेको भन्छन्। अब यो कुरा तिमीलाई थाहा पनि छ। अब बुढेसकाल लाग्यो, काम पनि गर्न सक्नुहुन्न के आमाले।
कसले भनेको त्यस्तो कुरा? मेरी आमाले त माइतमा एक्लैले काम गर्नुहुन्छ, भाउजूलाई सुखैमा राख्नु भएको छ। तिम्रै आमा जस्तो हो, नौटङ्गी बनाएर बहाना गरेर मलाई दुःख दिने?
अब खै म के भन्नु अब?
के भन्नु पर्दैन। ल ल, म समूहतिर जान लाग्यो, यो भाँडासाँडा पखालेर सरासर घर लिएर आउने नि।
ल ल, म काम सकेर लिएर आउँछु।
ल।
साह्रै थकै लाग्यो काम गर्दा गर्दा, प्यास पनि लाग्यो, भोक पनि लाग्यो। केही पानी भए पनि खानु पर्यो अलिकति।
ए काकी त बाहिर पो हुनुहुँदो रहेछ।
अँ नानी, म बाहिर नै छु। के काम आयो होला बा?
काम त केही छैन, अघि मकै भुटेको थिएँ, तपाईँले पनि केही खानु भएको छैन भनेर यसो मकै ल्याइदियो कि नि।
किन दुःख गरेको बा? भोक त लागिरहेछ, खाना त खाएको छैन, अब बनाउने सुरसारमा छु।
काकी भाँडा ल्याउनु त म मकै खनाइदिएर गइहाल्छु।
खै केमा थाहा पाउन नानी, बुहारीले ढोकामा तालचा लाएर समूहमा गएको छ।
हो र काकी, केही छैन, अहिले म यही भाँडा छोडेर जान्छु, खाएर बेलुका ल्याइदिए पनि हुन्छ।
ल ल नानी, तिमीलाई मेरो धेरै आशिष लागोस्।
म जान्छु ल।
राधा एकछिन,
किन के भयो र काकी?
तिमीसँग एउटा कुरा थियो।
के कुरा हो र काकी, भन्नु न।
तिमीसँग छ कि छैन? फेरि तिमी रिसाउने पो हो कि बा?
त्यस्तो के कुरा हो र भन्नु न पहिला, म रिसाउँदिनँ।
नानीसँग पैसा छ भने मलाई सापटी दिनु नि, मेरो एक महिलाको भत्ता आउँछ, त्यसपछि नानीलाई तिर्दिहाल्छु।
अब काकीलाई कति चाहिएको हो पैसा? मसँग पनि त्यति धेरै पैसा त छैन। अघि भर्खर भएको पैसा माथि काजीबाको ऋणको ब्याज तिरेर आएँ।
ए हो र, पैसा छैन भने त पर्दैन।
मैले पैसा छैन भन्न खोजेकी त होइन काकी, अब काकीलाई कति चाहिएको हो, मसँग भएको पैसाले नपुग्ला कि भनेर हो नि।
अब तिमीसँग के कुरा लुकाउनु र राधा, मलाई पनि काजीको ऋणको ब्याजको पैसा तिर्न चाहिएको हो। आज बिहानै हनुमाने घरमा आएर कराउँदै थियो, ऋणको ब्याज चुक्ता गरेन भने घरमा ताल्चा लाइन्छु भनेको छ बा।
ए अब काकीलाई कति चाहिएको हो? मसँग त 1500 मात्रै छ, त्यतिले हुँदैन होला।
यति भए नि हुन्छ राधा, मसँग नि अलिअलि छ, यताउति गरेर काजीको ब्याज चाहिँ तिर्दिनु पर्ला।
त्यसो भए त राम्रो भयो नि काकी, म घर गएर अहिले पैसा ल्याइदिइहाल्छु।
पर्दैन पर्दैन राधा, म बेलुका भाँडा पुऱ्याउन आउँछु, त्यतिखेरै दिँदा हुन्छ।
हुन्छ हुन्छ काकी, ल म लागेँ है त।
आज धेरै भोक लागेर होला, मकै र गुन्द्रुकको बास्ना नि कस्तो हरहरी आएको। हात धोएर एकछिनपछि खानु पर्ला।
आमा,
है
यसो खानेकुरा केही छैन? आज काम धेर भएर खाजा खान जान नि पाएन, साह्रै भोक लागेको छ, पेटमा मुसा दौडेर मार्न लागिसक्यो। यसो केही खानेकुरा छैन आमा?
तँलाई साह्रै भोक लाग्यो हो, त्यहाँ पिँढीमा मकै छ, खाँदै गर्न।
ए हो र आमा, मिठो रहेछ मकै त, भोक लागेर होला है आमा।
होला होला, भोक लागेको बेला जे पनि मिठो हुन्छ बाबु।
लिनु, तपाईँ पनि खानु।
खाऊ बाबु खाऊ तिमी, म पानी खान्छु।
रिता खै त? भान्सा कोठा पनि ताला लाएर कता गएछ?
मलाई चाहिँ आज समूहमा जान्छु भनेर हिँडेको थियो, आज फेरि तँलाई धेरै भोक लागेछ बाबु। अहिले बुहारी आउने बित्तिकै खाना बनाउँछ अनि खाउँला है।
मकै त मिठो छ त आमा, भान्सा कोठा त बन्द छ, तपाईँले कहाँबाट भुट्नुभयो?
मैले मकै कहाँबाट भुट्नु हो, तिमी आफै भन त। अघि राधा नानीले अलिकति मकै लिएर आइदिएको रहेछ, मलाई भोक लाग्यो होला भनेर।
ए त्यही त म सोचिरहेको थिएँ आमाले कसरी भुट्नुभयो भनेर, तर मकै चाहिँ मिठो छ, भोक लागेर होला है आमा।
होला नि, भोक लागेको बेला जे पनि मिठो हुन्छ।
अनि आमा तपाईँले खानुभयो?
अँ खाएको।
लिनुहोस् लिनुहोस् आमा, खानुहोस्।
भयो भयो बाबु, तैँ खा, दिनभरि भोकाएर आएको छ काम गरेर।
आज फेरि तपाईँको बुहारीले तल्लो गएर नसकिकन नआउनु भनेको थियो, त्यो भएर खाजा खान जानु पनि भ्याएन। अनि आमा आजको मासु नरम थियो नि,
अँ के भन्छ यो, कहिलेको मासु?
यो आमाले कस्तो बिर्सिनु भएको, बिहानै मात्रै मासुको तरकारी खाएको बिर्सिनु भएको आमा?
आज मैले खाना नै
होइन आमा छोराको के को बर्तन हौ?
के हुनु नि आमा छोराको सानो सल्लाह। आमालाई आजको मासु कस्तो छ भनेर सोधेको, कहिलेको मासु भन्नुहुन्छ। अब चाहिँ साँच्चीकै मेरो आमालाई बुढेसकालले छोएछ।
हो र आमा, हजुरले बिहान मासु भात खाएको नै बिर्सिनु भयो र? झन् हजुरलाई नरम नरम मासु छानेर राखिदिएको थिएँ।
खाना पाक्या हो र?
कसले पकाएको छ र खाना पाक्नु? आफूलाई समूहमा जान ढिला भइसक्यो, त्यहाँ थालमा चिउरा राखिदिएछ, खानु भोक लागेदेखि। म गएँ। यो बुढीले देख्यो भने। ओहो बुढो, खनिसक्नु भयो?
खनिसके त, अलिकति बाँकी छ।
खाना खानु अनि फेरि गर्नु न।
खाना ल्याएको हो?
अँ, खाना ल्याइदिएको छु, खाना खानु अनि फेरि गर्नु न।
ल ल, आज त मिठो छ जस्तो छ खाना।
ठिकै छ, मासु र भात।
अनि रिता, आमाले भात खानुभयो त?
हजुर, खाइसक्नुभयो उहाँले।
अब बुढी मान्छे, नरम नरम मासु देऊ है।
अँ भने बुहारी, मैले त खाएको नै बिर्सेछु। अब त साँच्चीकै बुढेसकाल लागेछ।
अब बुढेसकाल लाग्यो भनेर काम छल्नु होला। राम, आमालाई सम्झाइदेऊ, काम गर्न सक्दिनँ भने भइहाल्यो नि, किन घुमाई घुमाई कुरा गर्नु पर्यो?
मैले त्यस्तो भन्न खोजेको होइन बुहारी।
अनि के भन्न खोजेको त? हामी लाटो, कुरा घुमाएको बुझ्दैनौ। तिमी चाहिँ के चुप लागेर बसेको नि, कुरा घुमाएको बुझ्दैनौ? सबै दुःख मलाई मात्र। भोलि काजीले ऋणको ब्याज चुक्ता गरेन भने घरमा आएर तालचा लगाइदिन्छु भनेको छ। त्यो घरमा मैले जति गरे पनि कहिले चाख पाइनँ।
बल्ल आनन्द भयो होला नि तपाईँलाई बुहारीको चित्त दुखाएर।
मैले त्यस्तो के गरेँ र बुहारीको मन दुख्ने काम?
अझ के गरे भनेर तपाईँलाई लाज लाग्दैन? हेर त रुँदै गइन् बिचरा मन दुखाएर। यो आमाले जहिले पनि टेन्सन गराउनुहुन्छ। रिता, ए रिता,
ला मासु खान नपारोस् गरे होइन।
होइन के भयो?
ए मासु खान नपाएर छोरालाई कुरा नआएन, लु खा मासु खाइस्। डारे नि हरि घोप्टे